8 टाका होइन 4 टाका भन्ने सुन्नमा आएको छ। अब त्यसले मलाई ब्ल्याकमेल गर्न खोजेको हो, जतिसुकै लागोस् त्यो मलाई मतलबको कुरा भएन।
दर्शकवृन्द नमस्कार। शर्मिला श्रेष्ठले शर्मिला वाइबालाई मरणासन्न कुटेकी छन्। उनी अहिले हस्पिटल भर्ना भएकी छिन् र 4 टाका लगाउनु परेको छ। शर्मिला श्रेष्ठ भन्छन् 8 टाका होइन 4 टाका हो, बाँकी भिडियोमा हेर्नुहोला।
आज मैले कुटाइ खाँदै जाँदाखेरि मलाई पछाडिबाट प्रहार भएको हो, मलाई अगाडिबाट भएको प्रहार होइन। आज जम्मा 28,000 पैसाको लागि एउटा महिला, म उसको नाम पनि लिन चाहदिनँ, एकजना महिला भन्छु म उनलाई, महिला पनि होइन, महिलाको नाममा एउटा कलङ्क हो। आफ्नो श्रीमानलाई धोका दिने, आफ्नो सखा सन्तानलाई धोका दिने, श्रीमानको इज्जत गर्न नजान्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो महिलालाई चाहिँ म के भन्न चाहन्छु भने आज मलाई कुटेर ऊ भाइरल हुनुहोला भनेर सोचेर आउनुभयो होला, तिमीलाई कतिले राम्रो भन्ला, शर्मिलालाई कुटेर तिमीले राम्रो गरे काम, गुड जब भन्ला, पैसाको लागि कतिसम्म गिर्छ भनेर। मलाई के लाग्छ भने उसलाई पैसाको आवश्यक पर्यो, कुनै एमालेसँग पैसा लिएर चाहिँ उसले म माथि प्रहार पनि गरेको हो। उसले मलाई मार्छु भनेर प्रहार गरेको लागि मलाई हिजो जुन अब त्यो रड प्रहार गर्दाखेरि त्यही रडले पुण्य गौतमले प्रहार गर्यो, आज त्यो रडले मलाई पनि प्रहार गर्यो। मलाई के लाग्छ भने आज ऊ मलाई प्रहार गरेर भाइरल हुन्छु, म चाहिँ राम्रो मान्छे भन्छ, मलाई चाहिँ सबैले शर्मिला वाइबालाई कुट्यो गुड भन्छु भनेर सोच्नु भएको होला। आज भर्खरै मैले किटानी जारी दिएको छु, म होसमा आएर मैले 3जना व्यक्तिलाई किटानी जारी दिएको छु, बाबु खत्री, शर्मिला श्रेष्ठ भन्ने राई, चक्र मोक्तान, यो तिनवटालाई चाहिँ म एकदमै मेरो निगरानीमा छ। यो तिनजना जाति हो भनेर चाहिँ मैले एउटा किटानी जारी दिएको छु। आज नेपाल प्रहरीलाई चाहिँ आज धेरै सहयोग पनि गर्नुभएको छ।
म पनि छोड्दिनँ, त्यो जुन जुन उसमा जान्छ त्यही अनुसारले म पनि जान्छु। कसम, कसको कसम आउँ ल भन्नु, त्यसैको कसम ल, त्यसैको कसम। त्यसलाई मैले भनिहालेँ नि, यहाँ राखेको थिएँ, यहाँ आएर मुती, मेरो बाबामाले आशीर्वाद दिने ठाउँ हो नि त यो त, हात राख्ने ठाउँ हो नि त, यहाँ आएर मुती, मलाई पचेन, यहाँ राखेको थिएँ, त्यसैको कसम ल। योभन्दा अगाडि जति पनि त्यसले गरेको थियो त्यसले जितेकी थिए। अब म जस्तो लेडीको हातमा फेला परी होइन, केटामा बाबु छेत्री भन्ने दाईको जस्तो हात मान्छेको हातमा फेला परी नि त होइन। एक न एक दिन मैले नभए पनि पब्लिकको धुलाई चाहिँ भेट्छ क्या। मित पनि होइन, त्यो केही होइन, त्यो झारे त्यो केही होइन, कोठा नपाएर आएकी थिएँ। 8-10 दिन मैले मेरो रुममा ल्याएर राखेँ होइन, 8-10 दिन मेरो रुममा ल्याएर राखेँ। त्यसपछि रुम खाली भयो, रुम खाली भएपछि त्यसलाई सेटल गरिदिएको मैले हो है। धर्म नछुटिकन बोलोस् त्यसले, प्रमाण पनि छ नि।
होइन, तपाईँ कसम खाएर बोल्न सक्नुहुन्छ?
कसम, कसको कसम आउँ ल भन्नु, त्यसैको कसम ल, त्यसैको कसम। त्यसलाई मैले भनिहालेँ नि, यहाँ राखेको थिएँ, यहाँ आएर मुती, मेरो बाबामाले आशीर्वाद दिने ठाउँ हो नि त यो त, हात राख्ने ठाउँ हो नि त, यहाँ आएर मुती, मलाई पचेन, यहाँ राखेको थिएँ, त्यसैको कसम ल।
होइन, अब तपाईँहरू यसरी सामाजिक सञ्जालमा आएर भन्दा पनि चौकीमा गएर आपसी विवाद के हो सहमति गरेर विवाद मिलाउनु होला। Thank you so much. समय
धन्यवाद। 8 टाका होइन 4 टाका भन्ने सुन्नमा आएको छ। अब त्यसले मलाई ब्ल्याकमेल गर्न खोजेको हो, जतिसुकै लागोस् त्यो मलाई मतलबको कुरा भएन।
तपाईँलाई पश्चाताप छैन?
मलाई छैन, मलाई छैन। यदि त्यसलाई मैले रडले, हम्मरले होइन, अर्को के भनेको छ, रेन्चोले हान्न पाएको भए नि छेद विच्छेद गरिदिन्थेँ त्यसलाई, त्यत्तिकै छोड्दैन थिएँ, त्यत्तिकै छोड्दैन थिएँ।
रेन्चो, तर त्यसमा तपाईँले हान्न चाहिँ खोज्नु भएको थियो, हान्न पाउनु भएन।
मैले झगडा गर्ने नियतले गएकै होइन, बिल दिन्छु पैसा दिन्छु भन्ने हिसाब किताबले गएको हो।
हजुर,
त्यो आफैले इट्टा उचालेको हो होइन। यसरी उचाल्दाखेरि मैले यस्तो गर्दाखेरि त्यसकै हातले यसरी लागेको, यही दाहिने हातले।
होइन, इँटाले लाग्यो हो कि रडले रेन्चोले लाग्यो त्यो त आउला त रिपोर्टमा त।
त्यो त आउँछ नि, त्यो त हस्पिटल।
तपाईँ झुटाउनुहुन्न, सत्य बोल्नु भएको छ।
म सत्य छु, म सत्य छु। रिपोर्टमा रडले हानेको, हम्मरले हानेको, अहिले त कुकुरले हानेको भन्ने पनि आएको छ न्युजमा होइन। म डराउँदिनँ, सत्य रिपोर्ट लिएर आओस्, म जहाँसुकै जुनसुकै ठाउँमा जानुपर्छ म जान्छु। फोन गरेर पैसा मागेको रहेछ है, त्यो जुन त्यो दाई मेरो बर्थडे त्यसैले बनाएको होइन, त्यो दाईलाई बोलाएको पनि इन्भाइट गरेको पनि त्यसैले हो। अनि आउनुभयो, खाता लगाइदिनु भयो होइन, हक गर्नुभयो, नर्मली हक गर्नुभयो, त्यो जोसुकैसँग पनि हुन्छ भइरहेको छ होइन। त्यो बर्थडेको बेलामा विस गर्दा हक गर्नुभयो नर्मली। अनि त्यही भिडियो चाहिँ बनाएर त्यसले चाहिँ स्क्रिनसट गरेर अब मैले त हग हो, नर्मल हो भनेर पोस्ट गरेँ टिकटकमा। त्यसले स्क्रिनसट गरेर ट्याक ट्याक स्क्रिनसट गरेर राखेको रहेछ क्या। मलाई के थाहा त्यसको मास्टर माइन्ड गेम खेलिरहेको रहेछ मलाई त भित्रभित्रै।
हजुर हजुर।
अनि त्यसैलाई फेक आइडी बनाएर हालिरहेको रहेछ। पत्ता लाग्यो नि त चोर त।